का चिन्ता मव जीवने यदि हरि विश्वम्भरो गीयते नो चेदर्भग जीवनाय जननीं तन्यं कथम निस्सर्यत। इत्यालोच्य मुहुर्मुहुर्यदुपते लक्ष्मीपते केवलं त्वत्पादं वने च सततं कालो मया नीयते। नमस्कार, स्वागत छ कार्यक्रम ग्रहफलमा। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम ग्रहफल। कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको शुक्रबार र शनिबार बिहान ठिक 10 देखि 10:30 सम्म कार्यक्रम ग्रहफल हेर्न सक्नुहुन्छ। यतिखेर म उपस्थित भइसकेको छु जगत प्रसाद लामिछाने। यदि तपाईँ कार्यक्रम ग्रहफलमा भाग लिन चाहनुहुन्छ भने हाम्रो टेलिभिजनको फोन नम्बर रहेको छ 081 540 944 को बाटो तपाईँ आउन सक्नुहुन्छ। दर्शकवृन्द, कार्यक्रम ग्रहफल विशेष गरी जन्ममितिमा नै आधारित भएको हुनाले फोन मार्फत होस् या त म्यासेज मार्फत होस्, सही सही जन्ममिति तपाईँले हामीलाई टिपाउनु भने पक्कै पनि तपाईँका जिज्ञासामाथि हामी जवाब दिनेछौँ। कार्यक्रमको सुरुवातमा छौँ। हामीले यो कार्यक्रम चलाएको 5-7 वर्ष हुन लाग्यो। दर्शकवृन्द, हामी लाइभमा छौँ, प्रत्यक्ष तपाईँले हामीलाई देखिराख्नु भएको छ। तपाईँले आफ्नो घरबाट सजिलैसँग एनटिभी कोहलपुरको फोन नम्बर 081 540 944मा फोन गर्नु भने तपाईँले आफ्नो आफन्त जसको बारेमा पनि ग्रहहरू हेर्न सक्नुहुन्छ। कुन ग्रह कति बलियो छ र कुन ग्रह कति शक्ति छ, देश विदेश जुनसुकै ठाउँबाट पनि तपाईँ कार्यक्रम ग्रहफल हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, कार्यक्रम ग्रहफलमा हामीले ग्रहकै बारेमा चर्चा गर्छौँ। ग्रहहरू कति बलिया छन्, कुन व्यक्तिको ग्रह कुन कमजोर छ, कस्तो ग्रहको भूमिका त्यो कुण्डलीमा के हुन्छ, त्यसको आचरण कस्तो छ, त्यसको नियत कस्तो छ, त्यसको विचार कस्तो छ, यी कुराहरूलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। तपाईँले गाउँघरमा पनि तपाईँको चिन्ह हेराउन सक्नुहुन्छ, चिन्ह हेराइराख्नुहुन्छ, किनकि ग्रहहरू कस्ता छन् के छन् भनेर आज पूर्वतिर त धेरै चिन्ह हेर्ने चलन छ। अर्घाखाँची, गुल्मी, पोखरा, बुटोलतिर धेरै चिन्हहरूको विश्वास मान्ने त्यो ठाउँहरू हुन्। जब चिनाले के भन्छ त्यही काम गर्ने त्यस्ता ठाउँहरू पनि छन्। गोजामा चिन्हहरू पनि हुन्छन्, किनकि मेरा छोराको ग्रह यो चल्दैछ, यति कला यो वर्षमा यति यो काम गरिसक्नुपर्छ भनेर चिनाले भन्यो भनेर घरमा चर्चा हुन्छ साँझ बिहान। त्यस्ता ठाउँ गाउँहरू पनि छन्। र अहिले कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
सुर्खेतदेखि खेमराज सिंह ठकुरी।
सुर्खेतदेखि हामीसँग जोडिनु भयो। अनि कसको लागि जान चाहनुभयो?
मेरो आफ्नै बारे हो।
ल, तपाईँको जन्ममिति भन्नुहोस्।
2055 साल
कति महिना कति गते?
वैशाख 7 गते
वैशाखको तपाईँको 7 गते 1 को महिना र 2055 साल, समय
बेलुका 8:51,
8 बजे 41 मिनटमा,
51 मिनट।
51 मिनटमा तपाईँ सुर्खेतमा जन्मिनुभयो।
हजुर
जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा सोमबार पर्यो। के बार मान्नु भएको छ?
हजुर सोमबार नै हो।
तपाईँको नाम खेम प्रसाद आउँछ, के नाम राख्नु भएको छ?
खेमराज सिंह ठकुरी।
खेमराज सिंह ठकुरी। बाबु साहब हुनुभयो। खाइबक्सियोस्, उठिबक्सियोस्, गरिबक्सियोस्, नाचिबक्सियोस्, यी कुराहरू तपाईँ बक्सियोस् भन्ने शब्द चल्छ तपाईँको आधारमा।
हजुर हजुर।
यो राज खानदानबाट आएको शब्दहरू हुन्। अहिले त त्यस्तो शब्दहरू अरूले पनि प्रयोग गर्छन्, त्यसलाई राम्रो शब्द मानिन्छ। ल भन्नुहोस्, अब के के कुरा जान्न चाहनुहुन्छ?
सम्पूर्ण ग्रह दशाहरू, पढाइ लेखाइ, समग्र रूपमा हेर्दा वैवाहिक जीवन सबै।
ल, वैवाहिक जीवन, तपाईँको ग्रह दशाहरू, तपाईँको विचार, तपाईँको बोल्ने कला क्षमता, बुद्धि विवेक, तपाईँको पैसा खर्च गर्ने तरिका, सबै कुरा म भनिदिन्छु। तर तपाईँले एनटिभी कोहलपुर ध्यानसँग हेर्नु होला है।
हस् हस्, धन्यवाद।
ल, तपाईँको हो मकर राशि। खेबार नआउने व्यक्तिको जसको पनि हुन्छ मकर राशि, तर मकर राशि व्यक्ति सबै एकै नासका हुँदैनन्। त्यस कारणले मेरो नाम त खेमराज हो या मकर राशि हो, मेरो हात हेरिदिनुहोस्, मलाई चिन्ह हेरिदिनुहोस् भन्नाले धेरै ठुलो धोका पाइन्छ। जता मन लाग्यो त्यतै चिन्ह हेराउन हुँदैन, हात हेराउन हुँदैन, किनकि त्यहाँ हिसाबअनुसार त्यो ग्रह चलेको हुन्छ। अनि तेरो ग्रह यस्तो छ, यो बेला तँलाई यस्तो खराब हुन सक्छ भनेर उहाँहरूले भनिदिइहाल्नुहुन्छ। त्यति विचार गर्नुहुन्न, अनि तपाईँलाई मनमा साह्रै दुःख पर्छ। त्यस कारणले खेबार नआउने व्यक्तिको ग्रह एउटै भए पनि ग्रहका भूमिका धेरै हुन्छन्। त्यो त तपाईँको ग्रह तत्काल एउटै नवांश तपाईँको ग्रहको योगिनी दशा, त्रिभागी दशामा चल्ने ग्रह त एउटै हुन्, त्यसलाई दशा भनिन्छ, तर कुण्डली त करोडौँ गुणा फरक हुन्छ। त्यस कारणले सबै मान्छेको एकै नासको जीवन हुँदैन। यो कुरामा तपाईँ पहिला प्रष्ट हुनु पर्यो। राम र रावणको एउटै नक्षत्र हो, एउटै राशि हो, अनि रावण र राम त धेरै फरक छन्। त्यो कुण्डलीबाट फरक परेको अब नबुझ्ने व्यक्तिले प्रश्न गरिहाल्छ, रामको एउटै हो, रावणको राशि एउटै हो, अनि एउटै किन स्वभावका भएनन् भनेर हामीलाई प्रश्न गर्नुहुन्छ। कहिलेकाहीँ त्यस्तो अबुझ मान्छेले त्यो विषयवस्तुमा ज्ञान भयो भने बल्ल तपाईँलाई थाहा हुन्छ। त्यस कारणले तपाईँको राशि अनुसार वृश्चिक मकर राशि भयो, वृश्चिक लग्न भयो, लग्नाधीश हुन् तपाईँको लागि मङ्गल ग्रह। मङ्गलको भूमिका तपाईँको कुण्डलीमा कमजोर भयो, छैटौँमा गएर बस्यो, त्यस कारणले तपाईँको विचार कमजोर भयो, तपाईँको बोल्ने कला कमजोर भयो, शरीरको बनावट, डिजाइन, सुन्दरता, भित्री आत्मा, बाहिरी आवरण, तपाईँले मान्छेसँग गर्नुपर्ने व्यवहारहरू, तपाईँलाई मान्छेले गर्ने व्यवहारहरू र तपाईँलाई मान्ने विश्वास, कतिले विश्वास मान्छन् त त्यो कुरामा तपाईँ निर्भर पर्नुहुन्छ, त्यो अलिक कमजोर भयो। त्यस कारणले तपाईँका जीवनमा यस्ता पक्षहरू कमजोर रहन सक्ने भए। धनको मालिकको तपाईँको लागि बृहस्पति, बृहस्पति त केन्द्रमा राम्रो भयो, एक्लै बृहस्पति बस्दिएको भए तपाईँ प्रशस्त सम्पत्तिका योगहरूबाट भेटाउन सक्नुहुन्थ्यो। तर बृहस्पतिसँग केतु पनि बसेको छ, चाण्डाल योग भन्छ। बृहस्पतिको शत्रु शुक्र हो, त्यही घरमा छ, दुश्मन पनि बसेको छ, खराब मान्छे पनि बसेको छ उसैका छेउमा बृहस्पतिमा। बृहस्पति उच्च भए पनि बृहस्पतिलाई बिगार्ने तत्त्व धेरै भएको हुनाले सम्पत्तिमा पनि तपाईँ यस्ता बाधाहरू जीवनमा तपाईँले खेप्नुपर्ने भयो। पराक्रमको कारक ग्रह तपाईँको लागि शनि हुन्, शनिका ठाउँमा चन्द्रमाको प्रवेश भयो। एक त चन्द्रमा तृतीय स्थानमा बस्यो, त्यो पनि शत्रुका हार गएन बस्यो, शनिका हार गएको चन्द्रमा त्यति बलियो भएन, यसको बाधा तपाईँलाई पर्ने भयो। दाइ भाइको तालमेलहरू, रगतका नाताका तालमेलमा त्यति राम्रो सम्बन्ध तपाईँको नरहन सक्ने भयो। सुख सुविधाको मालिक कुन शनि, शनिका ठाउँमा बृहस्पतिको प्रवेश भयो, मैले अघि नै बयान गरेँ। त्यस कारणले प्रशस्त किसिमका सुख सुविधाहरू तपाईँलाई बृहस्पति ल्याउन खोजे तापनि बृहस्पतिका ठाउँमा राहु र केतुको दृष्टि परेको हुनाले केही समस्याहरू सुख सुविधामा तपाईँका कटौती हुन सक्छन्। सन्तान विद्याको मालिकको तपाईँको लागि बृहस्पति, बृहस्पतिका ठाउँमा बुध निचो भयो, त्यस कारणले उच्च शिक्षा प्राप्त गर्दा तपाईँले पढाइ सोध्नु भएको थियो, केही समस्याहरू भने तपाईँले बाधाहरू भने खेप्नुपर्ने भयो। यतातिर अलिक घमण्डी स्वभावका हुनुभयो भने यता व्यापार विदेशका यात्राहरू त राम्रै भई आयु पूर्णायु हुन्छ, भाग्य राम्रै छ तपाईँको। कर्म स्थानमा बसेको राहुलले केही राम्रा कामहरूमा बाधा लगाइदिइराखेको छ। मकर राशि बिछा लग्न भएका व्यक्तिलाई घरदेखि पश्चिम र दक्षिणका ठाउँहरू काला र राता कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बार सबै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँ त 51 साल 28 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। 34सम्म बृहस्पति भन्ने ग्रह चलेको छ, राम्रो ग्रह चलेको छ। यो राम्रो समय हो, तपाईँको लागि उत्तम समय हो। त्यस कारणले उत्तम कामहरू, राम्रा कामहरू, असल कामहरू 34 वर्षभित्र गरेर आफ्नो जीवनलाई सुन्दर, पक्को, राम्रो, साथीभाइका छेउतिर एक अलिकति बस्ने खालको, अलिकति रमाउने खालको, अरू साथीहरूले तपाईँलाई भर पर्दो जीवन बिताउनुला भन्दै तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ।
हेलो
हेलो,
हेलो,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
भक्तपुरबाट बोल्दैछु सर।
भक्तपुरदेखि। ल भन्नुहोस्, कसको लागि जान चाहनुभयो?
म चाहिँ आफ्नो छोरोको हेरौँ भनेर।
ल छोराको जन्ममिति भन्नुहोस्।
अवस्था 2074
कति महिना कति गते?
भदौ 24 गते।
24 गते तपाईँको भदौको 5 को महिना र
74
2074 साल अनि समय
समय 1:28 जाँदा
दिउँसो कि राति?
दिउँसो
1 बजेर 74 मिनट,
28 मिनट, 1:28 जाँदाखेरि।
1 बजेर 28 मिनट होइन?
हजुर।
जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो छोराको बारेमा, यसको आधारमा त्यो दिन शनिबार पर्यो, के बार मान्नु भएको छ?
त्यो बार शनिबारै हो जस्तो लाग्यो, शनिबारै होला।
अनि तपाईँको छोराको नाउँ चुबाट आउँछ, के नाम राख्नु भएको छ? चुडामणि।
होइन, छोराको नाम त आदित्य राखेको छु, हामीले चाहिँ आफैले राखेको नाम हो है।
त्यो तपाईँ राखेको नाउँ मिल्दैन, तपाईँले दिएको जन्ममिति अनुसार तपाईँको छोराको नाउँ चुडामणि भन्ने आउँछ, थाहा भयो?
हजुर हजुर।
अनि भन्नुहोस् के कुरा जान्न चाहनुहुन्छ,
छोरोको त्यही हो, अहिले अलिकति जिद्दी स्वभावको छ, अनि के कस्तो हुन्छ अलिकति अब भर्खर अलिक जिद्दी स्वभावको छ कि अलिकति, अनि अवस्था भविष्य अवस्था के कस्तो छ, ग्रह दशा के कस्तो छ बुझ्नु भन्नु।
के भएको छ? ग्रह दशा थोरै कमजोर छ तपाईँको छोराको। शुक्र कमजोर छ अष्टमी स्थानमा। अष्टमी स्थानमा कुनै ग्रह कमजोर भयो भने त्यो व्यक्ति केही न केही बिमारी हुन्छ, रोगी हुन्छ, यो कुरा सबैलाई थाहा भएकै कुरा हो। त्यसकारण तपाईँले शुक्रको उपचार गर्नुहोला। तपाईँको छोराको लागि शुक्र साह्रै कमजोर छ। तपाईँले एनटिभी कोहलपुरमा फोन लगाउनु भयो, तपाईँलाई धन्यवाद। र तपाईँको यहाँ केतु पनि कमजोर छ, शनि पनि कमजोर छ, यतातिर शुक्र राहुसँग बसेको साह्रै कमजोर छ। शुक्र र चन्द्रमा एउटै एउटै जलतत्व ग्रह हुन्, त्यसकारण अष्टम बसेका छन्, त्यसले तपाईँका छोरालाई केही समस्या निम्त्याउँछ। जन्मिँदा नै यस्तो भएको। अरू सबै कुरामा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है। तपाईँको छोराको मेष राशि हो, मेष राशि बिछा लग्न हो। लग्नेश हुन् तपाईँको छोराको लागि धनु लग्न हो। लग्नेश हुन् तपाईँको छोरालाई बृहस्पति, बृहस्पति लाभ स्थानमा गएर बसे। तपाईँको छोरा साह्रै राम्रो भयो, असल भयो, सुन्दर भयो, बोल्ने कला क्षमता बुद्धिमा राम्रो भयो तपाईँको छोरा, किनकि बृहस्पति राम्रो छ, बुद्धि राम्रो छ, शरीरको बनावट डिजाइन सबै कुरा राम्रो छ तपाईँको छोराको लागि। धनको मालिकको तपाईँको छोराको शनि, शनिको भूमिका 12मा गएर बसेको छ। त्यति ठुलो ठुलो सम्पत्तिको योग भने तपाईँको छोरामा छैन। तपाईँले कमाएको सम्पत्ति होला त्यो अलग कुरा रह्यो, तर तपाईँका छोराले कमाउने सम्पत्तिका योगहरूमा केही बाधा उत्पन्न हुन सक्छ। पराक्रमको कारक ग्रह तपाईँको छोराको लागि शनि हुन्। शनि बाह्रमा छन्। दाइ भाइको तालमेल या रगतका नाताको तालमेलमा अलि पछि हट्नुपर्ने भयो। सुख सुविधाको मालिक हुन् बृहस्पति, बृहस्पति लाभ स्थान भएको हुनाले सुख सुविधा भने जीवनमा तपाईँ छोराले प्रशस्त पाउन सक्छन्। सन्तान विद्याको मालिकको मङ्गल, मङ्गलका ठाउँमा चन्द्रमा, चन्द्रमालाई दृष्टि दियो बृहस्पतिले, त्यस कारणले तपाईँको छोराको पढाइ लेखाइ बुद्धिहरू सन्तान त्यसै राम्रा हुन्छन्। यता निरोगी हुनुभयो। व्यापार विदेशको यात्रा साह्रै राम्रो भयो, तर यहाँ तपाईँको छोराले रोगीपनाको भयो। अष्टममा शुक्र छ, शिरपीडाहरू रगतका समस्याहरू तपाईँको छोरालाई देखिन सक्छन्, किनकि शुक्र साह्रै कमजोर भयो र पानी धेरै पिउनुपर्ने भयो। पानीमा रहने रोगहरू, मौसमी रोगहरूले तपाईँको छोरा थोरै च्याप्न सक्छन्। आयु पूर्णायु हुनुहुन्छ, भाग्यम बलिष्ठे सकलम बलिष्ठम भाग्य विनिष्ठे, अरू भाग्य राम्रो भयो तपाईँको छोराको लागि। ग्रह साह्रै राम्रा छन्। अरू यही तपाईँको शुक्र भन्ने ग्रह बिग्रिएको छ तपाईँको छोराको लागि। मेष राशि धनु लग्न भएका व्यक्तिलाई ग्रहदेखि दक्षिण यतातिर पूर्वका ठाउँ र दक्षिणका ठाउँहरू राता र पहेँला कपडाहरू, बिजोडी वस्त्र, बिजोडी महिना, बिजोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँको छोरा चलिराखेको छ यहाँ 2-3 वर्षको हाराहारीमा। तपाईँ छोरालाई यहाँ केतु सिद्धियो, अब शुक्र भन्ने ग्रह चल्दैछ, त्यही ग्रह आउँदैछ तपाईँ छोराको लागि। जो बिग्रिएको ग्रह हो, जो कुण्डलीमा कमजोर ग्रह हो, त्यही ग्रहका दशा आउँदैछन्। यी 18सम्म, 18देखि 28सम्म राम्रा ग्रह चलेका छन्। राम्रा असल सुन्दर कर्महरू गर्दै तपाईँ छोरालाई अगाडि बढाउला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो नमस्कार,
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ
तनहुँबाट शर्मिला श्रेष्ठ।
अनि कसको लागि जान चाहनुभयो?
मेरो छोरीको लागि
ल, छोरीको जन्ममिति भन्नुहोस्।
2055 साल
कति महिना कति गते?
भदौ 18 गते,
18 गते तपाईँको 5को महिना 2055 साल। अनि समय
समय रातिको 2:30 मा।
रातिको 2:30 तपाईँकी छोरी जन्मिनुभयो। को 18 गते राति
हजुर हजुर, 18 गते राति,
कि 17 गते राति?
18 गते राति।
ल, तपाईँकी छोरी बिहिबार राति जन्मिनु भयो। त्यसो भए
हजुर हजुर
उज्यालो भए शुक्रबार भयो होइन?
हजुर,
तपाईँकी छोरीको नाउँ खुम कुमारी आयो। के नाम राख्नु भएको छ?
फुनकुमारी नै हो।
ल भन्नुहोस्, अब के के कुरा जान्न चाहनुहुन्छ?
अनि ग्रह दशा कस्तो छ, अनि व्यापार बिजनेस कस्तो हुन्छ, पढाइ कस्तो हुन्छ, अनि सन्तान।
ल, तपाईँकी छोरीको सबै कुराहरूमा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुलाई। तपाईँकी छोरीको मकर राशि हो र कर्कट लग्न हो। लग्नेश हुन् चन्द्रमा, चन्द्रमाको भूमिका अलिक कमजोर भयो। चन्द्रमा बस्ने ठाउँमा मङ्गल निचो भयो। तपाईँकी छोरी सानो आत्माकी, सानो विचारकी, साना साना कुरा गर्दा रुने या साना साना कुरामा टेन्सन गर्ने, साना साना कुरामा साह्रै छटपटाउने यस्तो योग तपाईँकी छोरीमा रहेको छ। किनकि आत्मा विचार सानो छ, मङ्गल सानो भयो, मङ्गल कमजोर भयो, मङ्गल निचो भयो तपाईँकी छोरीको लग्नमा। त्यसले गर्दा यस्ता पक्षहरू तपाईँकी छोरीमा आएका हुन्। अलि हिक्मत र साहस बढाउने कुराहरू तपाईँ छोरीलाई तपाईँले दिनुपर्ने भयो, संस्कार दिनुपर्ने भयो, सभ्यता दिनुपर्ने भयो। धनको मालिकको सूर्यको भूमिका राम्रो भएको हुनाले सरकारी जागिरी, सरकारी ढुकुटीहरू तपाईँ छोरीले खेलाउन सक्छन्, सानो सानो जागिरी पनि खान सक्छन्। ग्रह बलिया छन् तपाईँ छोरीका लागि धनको बारेमा। यतातिर पराक्रमको कारक ग्रह तपाईँको छोरीको बुध हो। बुध केन्द्रमा बसेको छ, त्यसले दाइ भाइको तालमेल, रगतका नाता, गाउँघर इष्टमित्रको तालमेल राम्रो बनाइन्छ तपाईँको छोरीलाई। सुख सुविधाको मालिक कुन शुक्र, शुक्र बलियो भएको हुनाले प्रशस्त किसिमका सुख सुविधाहरू तपाईँ छोरीले भेटाउन सक्नुहुन्छ। सन्तान विद्याको मालिक कुन मङ्गल, मङ्गल राम्रो छ, सन्तान त्यसै राम्रा हुन्छन्, विद्या त्यसै राम्रो छ, यता निरोगी हुनुहुन्छ। व्यापार बिजनेस विदेशका यात्राहरू साह्रै राम्रा छन्। आयुमा केतु बसेको हुनाले पेटका समस्याहरू तपाईँ छोरीलाई चल्न सक्छन्। केतुले पेटमा समस्या ल्याइदिन्छ, जोर्नीका समस्या पनि तपाईँ छोरी झेल्नुपर्ने हुन्छ। भाग्य साह्रै राम्रो छ, अन्य कुरा सबै राम्रा छन् तपाईँकी छोरीका लागि। मकर राशि कर्कट लग्न भएका व्यक्तिलाई घरदेखि पश्चिम र उत्तरका ठाउँहरू काला र सेता कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँको छोरीलाई राहु भन्ने ग्रह चलेको छ। राहु त छाया गरौँ, अप्ठ्यारो गरौँ, अलि नेगेटिभ विचार पैदा गराउँछ। सानो आत्मा छ, सानो विचार छ। तपाईँकी छोरी त्यस्तो विचार भएको हुनाले कसैले पनि तपाईँ छोरीलाई फुल्याउन सक्छ या आकर्षित गर्न सक्छ, त्यो कुरा तपाईँले बुझ्नु पर्यो। र राम्रा असल सुन्दर ग्रहहरू 23 देखि 34 सम्म चल्छन्, त्योभन्दा अगाडि संस्कार तपाईँकी छोरीलाई दिएर राम्रा कुरा सिकाएर अगाडि बढाउनु भने पक्कै पनि तपाईँको छोरीको जीवन सुखमय र सुन्दर रहन सक्छ। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ र कार्यक्रम ग्रहफलमा तपाईँहरूले पठाएकै जन्ममितिका आधारमा भूत भविष्य वर्तमानमा कुन ग्रह कसरी चलेको छ यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। दर्शकबिन, कार्यक्रम ग्रहफलमा कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो गुरु नमस्कार। हजुर,
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म रामेछापबाट क्षेत्रबहादुर अधिकारी।
काश्यप गोत्र रामेछापदेखि क्षेत्रबहादुर अधिकारी बोल्दै हुनुहुन्छ। अनि कसको लागि जान चाहनुभयो?
म आफ्नै लागि हो हजुर।
ल, तपाईँको जन्ममिति भन्नुहोस्। हेलो, कति गते, कति महिना, कुन साल?
हजुर, 2042 11/10 12 बजे।
10को महिना 11, 10 गते 11 महिना 2042। अनि समय कति बजे भन्नुभयो?
12 बजे
दिउँसो
रातको।
रातको 12 बजे तपाईँ जन्मिनुभयो। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा 10 गते 11 फागुनको महिना 2042 साल राति 12 बजे जन्मेको मान्छेको यहाँ शुक्रबार पर्यो। के बार मान्नु भएको छ?
हजुर हजुर, हेर्नु ठुलो
अनि तपाईँको नाउँ हुमनाथ आउँछ, हुबाट के नाम राख्नु भएको छ?
क्षेत्रबहादुर छ।
हजुर,
क्षेत्रबहादुर।
क्षेत्रबहादुर हुँदैन, हुमबहादुर हुन्छ।
हजुर हजुर, खै क्षेत्र।
क्षेत्रबहादुर तपाईँको नाम हुँदैन, होमबहादुर हुन्छ। तपाईँको चिन्ह साह्रै बिग्रिसक्यो, त्यो काम गर्दैन त्यसले। ल भन्नुहोस्, अब के के कुरा जान्न चाहनुहुन्छ?
हजुर, के छ ग्रह दशा चाहिँ यसो हेर्नु पर्यो, के छ अवस्था भनेर यसो बुझ्नलाई।
अवस्थामा सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
ए हुन्छ हजुर।
ल, तपाईँको कर्कट राशि हो, बिछा लग्न हो, बिछा लग्न हो। लग्ने सुन तपाईँको लागि मङ्गल आफ्ना घरका भए। तपाईँ त तगडा हुनुहुन्छ, बोल्ने कला क्षमता बुद्धि तपाईँको प्रशस्त छ, दुई ग्रहहरू बलिया छन्, साहस छ, हिक्मत छ, बुद्धि छ, विवेक छ, तपाईँसँग सबै कुरा राम्रो छ। त्यसले राम्रो पक्ष तपाईँलाई ल्याइदिन्छ। सुन्दर हुनुहुन्छ, बोल्ने कलामा बलियो हुनुहुन्छ, ताकत छ तपाईँसँग, बोलीमा मिठो स्वभाव छ, अर्को मान्छेसँग आकर्षण गर्ने शक्ति प्रशस्त छ। त्यस कारणले तपाईँका यी शक्तिहरूले गर्दा तपाईँका कामहरू, तपाईँका व्यवहारहरू साह्रै अगाडि बढ्न सक्छन्। धनको मालिक पनि बृहस्पति, बृहस्पति सुख स्थानमा गइन बस्यो, त्यसले गर्दा धन पनि तपाईँ राम्रो कमाउन सक्नुहुन्छ। तर सत्मार्गमा, सद्बुद्धिमा, सत्मार्गको धनले तपाईँलाई पक्कै पनि काम लगाउनेछ। पराक्रमको कारक ग्रह तपाईँको लागि शनि हो। शनिको भूमिका राम्रो भएको हुनाले दाइ भाइको तालमेल या रगतका नाताको तालमेल साह्रै राम्रो छ। यहाँ सुख सुविधाको मालिक हुन् तपाईँको लागि शनि। शनिका ठाउँमा बृहस्पति बलियो भयो, शुक्र त्यही ठाउँ बस्यो, सूर्य त्यही ठाउँ बस्यो। प्रशस्त किसिमका सुख सुविधाहरू तपाईँले जीवनमा भेटाउन सक्नुहुन्छ। सन्तान विद्याको मालिक हुन् बृहस्पति, बृहस्पति कुम्भको बृहस्पति बलियो छ, त्यस कारणले सन्तान राम्रा हुन्छन्। विद्या शस्त्रम शास्त्रम च दुई विद्या प्रतिबद्धतै, शास्त्रिक विद्या पनि शास्त्रिक विद्या पनि तपाईँ लिन सक्नुहुन्छ। यता निरोगी हुनुहुन्छ।
व्यापार विदेशको यात्रा साह्रै राम्रो छ तपाईँको लागि। आयु पूर्णायु छ, भाग्य अति राम्रो भयो। भाग्यमा चन्द्रमा आफ्ना घरको भयो, त्यसले गर्दा तपाईँलाई भाग्य चन्द्रमाले चम्काइदिने भयो। यता कर्म क्षेत्रको मालिक सूर्यले राम्रो भूमिका खेलेका छन्, त्यसकारण तपाईँको लागि राम्रो कर्म गर्न सक्ने क्षमता सूर्य मार्फत तपाईँले प्राप्त गरेका हुनुहुन्छ। कर्कट राशि वृषा लग्न भएका व्यक्तिलाई घरदेखि उत्तरका ठाउँ र दक्षिणका ठाउँहरू सेता र राता कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा यहाँ तपाईँ चल्दै हुनुहुन्छ, शुक्रका ग्रह दशामा चल्दै हुन्छ, राम्रा ग्रह चलेका छन्, असल ग्रह चलेका छन्, राम्रा असल सुन्दर कर्महरू गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ। कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
ए म यहाँ रूपन्देहीबाट बोल्दैछु।
ल भन्नुहोस्, कसको लागि जान चाहनुभयो?
म छोराको लागि।
अनि तपाईँको पहिला टिभीको भोल्युमलाई सानो बनाउनुहोस्, फेरि तपाईँको फोन काटिन सक्छ। छोराको जन्ममिति शुद्ध शुद्ध भन्नुहोस् है।
ए ल हजुर,
ल, कति कति हो तपाईँको छोरा जन्मेको?
गोपाल
जन्ममिति भन्नुहोस्, जन्ममिति।
गोपाल नाम हो, गोपाल नाम हो।
नाम चाहिएन, नाम त हामी भनिहाल्छौँ, तपाईँले जन्ममिति भन्नुपर्ने हुन्छ। पहिला तपाईँले टिभीको भोल्युम गर्नुहोस्, भोल्युमलाई सानो गर्नुहोस्।
चैत
दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ र हामी उहाँको फोन लिन सक्दैनौँ, किन उहाँले भोल्युम नै सानो गराउनु भएन टिभीको। तपाईँलाई धन्यवाद। कार्यक्रममा तपाईँले आफ्नो छोराको जन्ममिति कापीमा टिपेर राख्नुपर्ने हुन्छ, किनकि फोन गर्दा भुलिन सक्छ र आफ्नो टिभीको भोल्युमलाई एकदम सानो बनाउनुपर्छ, किनकि तपाईँको टिभीको भोल्युमको आवाज हाम्रो कानमा ठोकिन्छ र सबै कार्यक्रमहरू बिग्रिन्छन्, हामीलाई गाह्रो हुन्छ यहाँ कार्यक्रम चलाउन। तपाईँले सोचे जस्तो हुँदैन। यहाँ त हरेक सरहरू हुनुहुन्छ आफ्ना आफ्ना ठाउँमा बसेको, यहाँ दुई तिनवटा क्यामेराम्यान सरहरू हुनुहुन्छ, त्यस कारणले सबै कुरा डिस्टर्ब हुन्छ। त्यस कारणले तपाईँले फोन गरे जस्तो सजिलो छैन यहाँ। त्यस कारणले तपाईँले जन्ममितिभन्दा आफ्नो टिभीको भोल्युमलाई एकदमै कमजोर बनाएर त्यो पछि मैले बोलेको सुनिहाल्छ, तपाईँले सुनिहाल्नुहुन्छ र तपाईँले कापीमा टिपेर आफन्तको जसको पनि जन्ममिति भन्न सक्नुहुन्छ। कार्यक्रममा हामी ग्रहफलमा छौँ र तपाईँको जन्ममिति माग्छौँ हामी ग्रहफल कार्यक्रममा, र जन्ममिति तपाईँले शुद्ध दिनुपर्ने हुन्छ। जब तपाईँले शुद्ध जन्ममिति दिन सक्नु भएन भने हामी तपाईँको कुण्डलीमा सही जन्ममितिको कुण्डली निकाल्न सक्दैनौँ। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
2000 जन्ममिति 2037 साल 19 गते राति 1 बजे 1:30 बजे चैत 19 गते चैत राति 1:30 बजे 37 साल
कति गते भन्नुभयो? 19 गते 12 महिना 2000 कति साल हो?
37 साल हो।
2037 साल। अनि समय
समय राति 1:30 बजे हजुर,
रातिको 1:30 बजे। तपाईँको यो 19 गते राति हो कि 18 गते राति हो?
19 गते राति हो।
ल ठिक छ। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो, यसको आधारमा बुधबार एकादशी तिथिका दिन तपाईँ जन्मिनु कसको लागि? तपाईँको लागि हो,
नै मेरो छोराको लागि हो। ल भन्नुहोस् भन्नुहोस्।
छोराको लागि हो। बुधबार एकादशी तिथिमा तपाईँका छोरा जन्मिनुभयो र तपाईँको छोराको नाउँ गोपाल आउने भयो। के नाम राख्नु भएको छ?
हजुर हजुर, गोपालै हो नाम।
तपाईँले सही जन्ममिति दिनुपर्ने हुन्छ है। ल भन्नुहोस्, अब तपाईँका छोराको लागि के के जान्न चाहनुहुन्छ?
नै छोराको ग्रह चाहिँ कस्तो छ भनेर।
ल म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
ल।
तपाईँको छोराको कुम्भ राशि हो, गोपाल नाम हो भने यता मकर लग्न हो, लग्नेश्वर शनि, शनिको भूमिका राम्रो भयो। तपाईँका छोरा राम्रा हुनुहुन्छ, असल हुनुहुन्छ, सुन्दर हुनुहुन्छ, भित्री आत्मा राम्रो, दिल राम्रो, विचार राम्रो, भुल्ने कला क्षमता राम्रो भयो। अलि सानो विचार भयो तपाईँको छोरासँग, किनकि लग्नमा केतु बस्यो, केही कूटनीतिक पाराहरू, केही अलिकति धेरै कुराहरू गुम्स्याउने कुराहरू, अरूलाई नभन्ने नबाँड्ने यस्ता विचारले गर्दा केही पछि पर्न सक्नुहुन्छ। यो कुरा तपाईँले सुधार्नु पर्यो। पहिला तपाईँ त संस्कारित बन्नु पर्यो अनि छोरा संस्कारमा सिकाउनु पर्ने हुन्छ। धनको मालिकको तपाईँको छोराको लागि शनि ग्रह, शनिमा चन्द्रमाको प्रवेश भयो। प्रशस्त सम्पत्तिका योगहरू, सम्पत्ति कमाउने बाटाहरू तपाईँले का छोराले भेटाउन सक्छन् र सबै सम्पत्ति पनि तपाईँ छोराले आफ्नो पोल्ठामा पार्न सक्दैनन्, किनकि चन्द्रमा कमजोर छ यहाँ। पराक्रमको कारक ग्रह तपाईँको छोराको बृहस्पति हुन्। बृहस्पति बलिया भएको हुनाले दाइ भाइको तालमेल र रगतका नाताको तालमेल भने तपाईँको छोराको साह्रै राम्रो हुने भयो। सुख सुविधाको मालिक हुन् मङ्गल, मङ्गल बलियो छन्, त्यसले गर्दा प्रशस्त किसिमका सुख सुविधाहरू तपाईँ छोराले भेटाउन सक्नुहुन्छ। यता सन्तान विद्याको मालिक शुक्र ग्रह हो, शुक्रको भूमिका राम्रो भएको हुनाले यसले गर्दा तपाईँका छोराका सन्तान राम्रा हुन्छन्, विद्या त्यसै राम्रो छ, निरोगी छन् तपाईँका छोरा, व्यापार बिजनेस विदेशका यात्राहरू साह्रै राम्रा छन्, आयु पूर्णायु हुन्छ, भाग्यमा दुईटा ग्रह बसे त्यसले भाग्य तपाईँ छोरालाई चम्काइदिए। कर्म क्षेत्रको मालिक शुक्रले राम्रा कर्महरू तपाईँलाई छोरालाई गर्न लगाउँछ। कुम्भ राशि र मकर लग्न भएका व्यक्तिलाई घरदेखि पश्चिम र ठाउँहरू, दक्षिणका ठाउँहरू र काला कपडाहरू बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँका छोराको ग्रह यहाँ चल्दैछ, 35सम्म शनि भन्ने ग्रह चलेको छ। अब त शनि सिद्धियो होला तपाईँको छोराको लागि। 46सम्म बुध भन्ने ग्रह चलेको छ, राम्रै ग्रह चलेको छ। राम्रा असल सुन्दर कर्महरू, राम्रा कामहरू गर्न तपाईँ छोरालाई सिकाउँदै अगाडि बढाउनु होला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रह फलमा छौँ र कार्यक्रम ग्रह फलमा तपाईँ प्रत्यक्ष लाइभमा हामीसँग जोडिनु भएको छ र फोनद्वारा आफन्तको आफ्नो जसको पनि तपाईँ चिनाइ हेराउन सक्नुहुन्छ। र हाम्रो एनटिभी कोहलपुर 160 राष्ट्रदेखि माथिका राष्ट्रहरूमा देखिन्छ। तपाईँले विदेशबाट पनि फोन गर्न सक्नुहुन्छ, आफन्तलाई फोन लगाएर तपाईँले हाम्रो फोन नम्बर दिएर उहाँबाट पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ। दर्शकबिन, आजको समय सिद्धिसकेको छ। फेरि अर्को हप्ता यही समयमा तपाईँसँग भेट हुने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर।